हेलो गाइस, आप सभी को स्वागत है याम गोर्खाली 04 ब्लॉग में। तो गाइस, आज का ब्लॉग में आप सभी को दिखाने वाला हूँ श्रीमद् भागवत पुराण के बारे में, जो कि मैं उस दिन शिलापत्थर गया था तो उसमें थोड़ा वीडियो क्लिप लिया था मैं, तो आज मैं आप सभी को भी दिखाने वाला हूँ। तो गाइस, ये होगा आपका नेपाली लैंग्वेज में, तो काफी सारे लोग नहीं समझेंगे, लेकिन भी आप सब देख सकते हैं क्योंकि इसमें अच्छा कहानी बताया गया है। तो चलिए आगे बढ़ते हैं, आप सभी को दिखाता हूँ, तो बने रहिए गाइस लास्ट तक। तो गाइस, जो आप मेरा चैनल में नए हैं तो गाइस प्लीज लाइक, मेरा चैनल को लाइक, शेयर, कमेंट और सब्सक्राइब कर दीजिएगा। तो चलिए ज्यादा बात नहीं करके आगे बढ़ता है। तो गाइस देखिए, यह अभी
मेरा पुत्र आज वृद्ध अवस्थाको प्राप्त भए र ती कलीलाई राजा परीक्षितले किन छोडिदिए भनेर भन्दाखेरि त्यतिखेर देवर्षि नारदले भक्तिलाई भन्नुहुन्छ, कलिको एउटा सबैभन्दा राम्रो गुण थियो, कलिको नि सबैभन्दा राम्रो एउटा गुण थियो, सबै नराम्रै नराम्रा थिए तर एउटा राम्रो गुण थियो।
श्रीमद् भागवत का पुराण बोला जा रहा है, तो इसमें मैं ज़्यादा बात नहीं कर सकता, तो ऐसे आप लोगों को दिखाऊंगा। अभी मैं बात नहीं करके आप खुद अच्छा से देखिएगा। तो चलिए आगे बढ़ते हैं।
त्यो गुण चाहिँ के थियो त भन्दाखेरि न कलिको गुण थियो, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। केवल एउटा गुण राम्रो थियो, यत् फलं नास्ति तपसा, जुन सत्य युगमा अनेक प्रकारको तपस्या गर्दाखेरि जुन फल प्राप्त हुन सक्दैन थियो, त्रेता युगमा अनेक प्रकारले जप गर्दाखेरि तप गर्दाखेरि जुन फल प्राप्त हुन सक्दैन थियो, द्वापर युगमा अनेक प्रकारले योग साधना गर्दाखेरि जुन फल प्राप्त हुन सक्दैन थियो, त्यो फल चाहिँ केवल केशवको कीर्तन गर्न मात्रले कलिकालमा प्राप्त हुन्छ। त्यही कारणले तुलसीदासजी महाराजले भन्नुहुन्छ, कलियुग केवल नाम आधारा, कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरै पारा, कलियुग केवल नाम आधारा, कलियुग केवल नाम आधारा। कलियुगमा केवल केशवको नाम मात्रले आफ्नो जीवनलाई सार्थक गर्न पार पाउँदछ मनुष्यले। तस अर्थले गर्दाखेरि न भन्दै हुन्छ कलियुग केवल नामको आधार हो। त्यसकारणले आउनुहोस्, हामीहरू एकछिन नाम सङ्कीर्तन गरौँ। हामीहरू जान्दछौँ नाम सङ्कीर्तन। आउनुहोस् एउटा हामीहरू सङ्कीर्तन गरौँ। हजुरहरू कोही हुनुहुन्छ? भक्त वत्सल भगवान की, कृष्णचन्द्र भगवान की। नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। र केशवको कीर्तन गर्नु मात्रले हाम्रो जीवन सार्थक हुन्छ। आउनुहोस् केशवको कीर्तन एकछिन गरौँ। हजुरहरूले जय। सबैजनाले तालीको साथमा उहाँको साथ दिनुहुन्छ माताजीलाई। श्री देवकी पिता वासुदेवा, वासुदेवका छोरा भए वासुदेव नाम, वासुदेवका छोरा भए वासुदेव नाम, उनैलाई मनमा सम्झी भजन कीर्तन गाउँ, उनैलाई मनमा सम्झी भजन कीर्तन गाउँ। जय हो, जय केशव जय।
भक्त वत्सल भगवान की। सारङ्ग इव सारमुख। कारण किन हरिद्वार किन भन्नु भएन भन्दाखेरि हरिद्वार र हरद्वार यी दुईवटामा विवाद छ। विवाद जुन बद्रीनाथ धामलाई हरिद्वार हुँदै जान्छ र केदार धामलाई पनि दर्शन गर्नका लागि हरिद्वार हुँदै जान्छ। हरिद्वार भनेर बद्रीका जुन बद्री विशालका जति पनि भक्तहरू छन्, यानि कि भगवान हरिका भक्तहरू छन्, तिनीहरूले हरिद्वार भनेर भन्छन् त्यो द्वारलाई, त्यो जग्गालाई।
ला उता चौकीमा बसेर लिएर।
र जुन भगवान शंकरजीका यानि कि जुन अमरनाथ धामलाई जुन दर्शन गर्नका लागि जानेवाला जुन व्यक्तिहरू हुन् तिनीहरूलाई चाहिँ के भन्छन् भनेदेखि हरद्वार भन्छन्, यानि कि हर भनेका भगवान शंकरजी। यी दुवै शब्द सही हुन्छ हुनका लागि, तर यसमा विवाद हुन्छ। हरिद्वार भन्यो भनेदेखि भगवान शंकरजीका भक्तहरूले भन्छन् है यो त हरिको ग्रन्थ हो, त्यसैले हामीहरूलाई सुन्न आवश्यक छैन भनेर भन्न सक्दछन्। अथवा हरद्वार भन्यो भनेदेखि भगवान विष्णुका भक्तहरूले भन्न सक्छन् यो त भगवान श्री शंकरजीको ग्रन्थ हो, हामीलाई के आवश्यक छ र भनेर भन्छन् कि भन्ने हिसाबले यहाँ सनक सनन्दन सनातन सनत कुमार यी चार मुनिहरूले भन्नुभयो गंगाद्वार। कसैको विवाद नहोस् यसमा भन्ने हिसाबले गंगाद्वार समीपे तु तटमानन्दनामकम्। आनन्द नामको तट छ त्यहाँ, त्यो तटमा यो श्रीमद् भागवत महापुराणको आयोजना गर्यो भनेदेखि साह्रै उत्तम हुनेछ भनेर भन्नुभयो। त्यसरी भन्दाखेरि अब यो श्रीमद् भागवत महापुराण हरिद्वारमा लगाउने विचार गर्नुभयो देवर्षि नारदले। व्यास विचार गर्नुहुन्छ, व्यास कसलाई बनाउने भन्दाखेरि सनक सनन्दन सनातन सनत कुमार यी चार मुनिहरूलाई बनाउने विचार गर्नुभयो। र त्यहीँनिर अच्छा देवर्षि नारदले उहाँ बद्री विशालमा पनि त लगाउन सक्नुहुन्थ्यो, तर गंगाजीमै किन आउनुभयो, तल हरिद्वारमा किन आउनुभयो, पहाडमा लगाउनु भएन किन? अरू राम्रो उत्तम हुने थियो पहाडमा लगाएको थियो भने। त्यतिखेर पहाडमा जुन तलका जुन तराई भागका जति पनि व्यक्ति, समतल भागका जति पनि व्यक्तिहरू थिए तिनीहरू माथि जान सक्दैनथे त्यतिखेरको अवस्थामा। जतिखेर आफ्नो प्राणलाई अब चाहिँ हामीहरू छोड्ने नै हो, बद्री विशालमै लगेर भगवानले जे गर्छन् भगवानका काखमा छोडिदिने भनेर जसले आफ्नो प्राणको त्याग गरेर जान्थे दर्शन गर्नका लागि भनेर माया ममतालाई छोडेर त्यस्ता व्यक्ति मात्र उहाँ पुग्दथे, हर गृहस्थीहरू व्यक्ति पुग्न सक्दैनथे। तस अर्थले गर्दाखेरि श्रीमद् भागवत महापुराण देवर्षि नारदले गंगाको तटमा सप्ताहको विधिले लगाउने विचार गर्नुभयो। मनोभक्तवत्सल भगवान की। त्यहाँ लगाउने जतिखेर उहाँले विचार गर्नुभयो र अरू माथिका जति पनि सन्तहरू थिए ती आफ्नो माया ममता मोह सबै त्याग गरेर माथि गएर भगवानको अनुयायी भएर बस्नेवाला जुन सन्तहरू थिए तिनीहरू पनि तल आएर सुन्न सक्छन् र तलका व्यक्तिहरू पनि त्यो मध्यवर्तीमा गएर श्रवण गर्न सक्छन् श्रीमद् भागवत महापुराण भनेर। यस्ता प्रकारले श्री गंगा तटमा यानि कि हरिद्वारमा यो आयोजना गर्ने हुनुभयो। त्यहाँ आयोजना जतिखेर गर्ने हुनुभयो नव कोमल बालुकम गद्दाहरूको कुनै प्रकारको आवश्यक थिएन। त्यहाँ कमलो कमलो बलुवामा नै बडा आनन्दका साथमा गद्दाको रूपको काम गर्न थाल्यो।
लता किरणहरूले सुशोभित भएर मण्डपको जस्तो सुसज्जित भएको थियो, सजधज भएको थियो। त्यही नै एउटा बलुवाको एउटा ढिम्को लगाएर, माटाको ढिम्को लगाएर राख्नुभयो, एउटा उच्च आसन बनाउनु भयो। त्यहाँनिर श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गराउनका लागि सनक, सनन्दन, सनातन, सनत कुमार यी चार मुनिहरू विद्यमान हुनुहुन्छ। देवर्षि नारदले वैष्णवत्वको धारण गरेर, हृदयमा वैष्णवत्व धारण गरेर त्यहाँ तलतिरपट्टि बसेर बडा आनन्दका साथमा श्रोता भएर यो कथालाई श्रवण गर्न लाग्नुहुन्छ। त्यही समयमा समस्त ऋषिहरूले सुन्नुहुन्छ। भृगुर्वशिष्ठश्च वनश्च गौतम मेधातिथिर्देवल देवरातो रामस्तथा गादिसुतो च साकलो मृकण्डपुत्र द्विजपे पदारः। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात इत्यादि सबैजना आफ्ना शिष्य परिकरहरू साथमा लिएर उहाँ त्यो श्रीमद् भागवत महापुराण जहाँ आयोजना भइरहेको थियो त्यो स्थानमा जानुभयो। गंगाद्या सरितास्तत्र, त्यहाँ गंगादि दिव्य जति पनि दिव्य सरिता यानि कि तीर्थस्थलहरू थिए तिनीहरू मूर्तिमान भएर आए। सरिता नदीहरू पनि मूर्तिमान भएर श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नका लागि आए। सबैजना जति पनि वर्गहरू थिए, गंगादि जति पनि स्त्री वर्ग, वृद्ध वर्ग, पुरुष वर्ग, सबैजना आफ्नो आफ्नो एउटा एउटा वर्ग बनाएर बस्नुभयो। बडा आनन्दका साथमा श्रीमद् भागवत महापुराणको त्यहाँ त्यो गंगाद्वारमा आयोजित भयो। जय जय ध्वनिकार इत्यादि त्यहाँ उत्पन्न भयो। भनो भक्तवत्सल भगवान की, श्रीमद् भागवत महापुराण की। माथिदेखिबाट अनेक प्रकारका पुष्पवृष्टि इत्यादि विमानदेखिबाट गरी त्यस्तो प्रकारले श्रीमद् भागवत महापुराणको त्यहाँ आयोजना हुन्छ। भनो भक्तवत्सल भगवान की। र भागवतको अन्तिममा के गर्नुपर्छन्? संकीर्तन गर्नुपर्छन्। आउनुहोस्, माताजीले बडै आनन्दका साथमा संकीर्तन गरिरहनु भएको छ। हामीहरू अर्को पनि एउटा संकीर्तन माताजीका मुखारविन्दबाट श्रवण गर्दछौँ र धेरै धेरै धन्यवाद। यस्तो श्रीमद् भागवत महापुराणको यो दिव्य भूमिमा आएर माताजीले आफ्ना मुखारविन्दबाट श्रवण गराउनु भइरहेछ। उहाँका पितृहरूलाई पनि सबै पितृहरू साथैमा उहाँहरूका गृहस्थी जीवन सफल बनियोस् भन्ने मेरो तिरबाट कामना गर्दछु। र आउनुहोस्, माताजीका मुखारविन्दबाट हामीहरू यो भजनलाई श्रवण गर्दछौँ। भगवान वत्सल भगवान की, कृष्णचन्द्र भगवान की, कृष्ण कन्हैया लाल की।
कृष्णचन्द्र भगवान की।